नमो रत्नत्रयाय। सराजै आज पनि तपाईहरु सामु वज्रयान हेल्थ टिप्स र वज्रयान बौद्ध धर्म सम्बन्धी गतिविधि लिएर तपाईहरु सामु आइसकेको छु। म राजेन्द्र मान बज्राचार्य। नमो रत्नत्रयाय। देशमा र विश्वमै महामारी कोरोना भाइरस कोभिडले अझ आक्रामक स्थितिमा पुर्याएको छ। 1,30,000 भन्दा बढी विश्वभरिबाट मानिसहरूको देहावसान भइसकेको यस अवस्थामा नेपालमा पनि हिजो मात्रै फेरि 3 जनामा ऱ्यापिड टेस्टबाट महामारी कोभिड-19 फैलिएको फेला परेकोमा ती 3 जना मध्ये 2 जनालाई चाहिँ यो अर्को टेस्टबाट पनि, अर्को टेस्ट भन्ना साथै जुन चाहिँ रगतको टेस्ट ऱ्यापिड टेस्ट RDT हुने गर्दछ भने PCR टेस्टबाट पनि जुन चाहिँ घाँटीको र नाकबाट यो स्वाब निकालेर गरिने टेस्टबाट पनि 2 जनालाई वास्तविक रूपमै कोरोना भाइरसको संक्रमण भएको फेला परिसकेको यस घडीमा म तपाईहरूलाई फेरि पनि विनम्र अनुरोध गर्दछु, लकडाउनलाई नतोड्नुहोला। सकेसम्म कुनै पनि हालतमा घरबाट बाहिर ननिस्कनुहोला र छिनछिनै तपाईले कतै छोयो भने तपाईको हात कमसेकम 20 सेकेन्ड नियमानुसार साबुन पानीले धुन हुन विनम्र अनुरोध गर्दै आजको कार्यारम्भ गर्न गइरहेको छु। आजको कार्यारम्भमा सदाझै म एउटा बौद्ध स्तोत्रलाई पाठ गरी व्याख्या विश्लेषण गर्ने जमर्को गरेको छु। जुन बौद्ध स्तोत्र रहेको छ पूर्वदिगम्पति। नमो लोकपालाय। पूर्वदिगम्पति इन्द्र लोकपाल पीतवर्ण सुशोभितं अहस्ति वाहन वज्रहस्तं नमामि श्री सुरनाथं। अह सुमर समरन लोकपालम। अह अग्निदिगम्पति अग्निदेवता रक्तवर्ण सुशोभिता। अह छगवाहन रक्तहस्तं नमामि श्री हुतासनम्। अह सुमर समरन लोकपालम। अह दक्षिण दिगम्पति धर्मराजं नीलवर्ण सुशोभिता। अह महिषवाहन दण्डहस्तं नमामि श्री यमराजं। अह सुमर समरन लोकपालम। अह नैऋत्य दिगम्पति यक्षराजं श्यामवर्ण सुशोभिता। अह प्रेतवाहन खड्गहस्तं नमामि श्री नैऋत्यराजं। अह सुमर समरन लोकपालम। अह पश्चिम दिगम्पति वरुणराजं श्वेतवर्ण सुशोभिताम्। अह मंगलवाहन नागहस्तं नमामि श्री वासुकिराजं। अह सुमर समरन लोकपालम। अह वायुव्य दिगम्पति भीममूर्ति रक्तवर्ण सुशोभिता। अह मृगवाहन ध्वजहस्तं नमामि श्री वायुदेवम्।
आहा सुमर समरन लोकपालम। आहा उत्तर दिगम्पति कुबेर मूर्ति कुमकुम वर्ण शोभिताम। आहा अश्ववाहन गडहस्तम नमामि श्री यक्षराजम। आहा सुमर समरन लोकपालम। आहा ईशान दिगम्पति महेश्वरम फटिक वर्ण सुशोभिता। आहा वृषवाहन त्रिशूलहस्तम नमामि श्री त्रैलोक्यनाथम। आहा सुमर समरन लोकपालम। आहा अर्ध दिगम्पति आदि नारायण श्याम वर्ण सुशोभिता। आहा गरुड वाहन चक्रहस्तम नमामि श्री दामोदरम। आहा सुमर समरन लोकपालम। आहा ऊर्ध्व दिगम्पति ब्रह्मेश्वरम पीतवर्ण सुशोभिता। आहा हंस वाहन पुस्तकहस्तम नमामि श्री निरञ्जनम। आहा सुमर समर लोकपालम। यसरी यो पूर्वदिगम्पति बौद्ध स्तोत्रलाई प्रार्थना अथवा पाठ गर्ने गरिन्छ भने यो पूर्वदिगम्पति बौद्ध स्तोत्रको सबैभन्दा तल इति लोकपाल स्तोत्र समाप्तम भनेर उल्लेख गरेको पाउँछौँ। लोकपाल स्तोत्र समाप्त भयो भनेर लेखेपछि यसैबाट तपाईले बुझ्नुभयो होला यो बौद्ध स्तोत्रले पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायुव्य, ईशान दिशाका दश दिश यो चाहिँ दिगपालहरूलाई उल्लेख गरेर बौद्ध स्तोत्रको रचना गरिएको पाउँछौँ। पूर्वमा यो चाहिँ पूर्वमा इन्द्र पीत वर्णमा रहेको छ र हस्ती हाथी यो चाहिँ वाहनको रूपमा छ भने वज्र हस्तको रूपमा हस्त मुद्रा रहेको छ। त्यसै गरेर आग्नेय चाहिँ कोणमा अग्नि देवता रातो अर्थात् रक्त वर्णमा रहेको छ र रक्त हस्त हुतासनमा बसेको अवस्थामा छ भने दक्षिणमा धर्मराज नील वर्णमा रहनु भएको छ र धर्मराज भन्दा साथै यमराज अर्थात् यमराजको वाहन भनेको महिष यो चाहिँ राँगो चाहिँ वाहनको रूपमा रहेको छ। र यसै गरेर नैऋत्यमा यक्षराज जुन चाहिँ गाढा निलो अर्थात् श्याम वर्णमा रहेको छ भने वाहनको रूपमा प्रेत र खड्ग हातमा लिएको छ। त्यसै गरेर पश्चिममा वरुण राज अर्थात् वरुण नागराज र जसले चाहिँ यो नागलाई लिएर मंगल वाहनको रूपमा वासुकी राज को यसमा चाहिँ रहेको छ। र त्यसै गरेर वायुव्य कोणमा वायुव्य दिशामा भीममूर्ति रक्त वर्णमा अर्थात् रातो वर्णमा मृग वाहन लिएर ध्वजा अर्थात् झण्डालाई चाहिँ प्रत्येक चिन्हको रूपमा रहेको छ। त्यसै गरेर उत्तरतर्फ कुबेर अर्थात् धनको चाहिँ भण्डारणमा बस्नेलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ र कुबेरको वाहनको रूपमा अश्व अर्थात् घोडाको रूपमा लिएको छ र गडा र हस्त आयुधको रूपमा लिएको यहाँलाई जानकारी गराउँछु। यसै गरेर ईशानमा महेश्वर फटिक वर्णमा अर्थात् नेकलेस पानी जस्तै चाहिँ वर्णमा रहेको छ भने वृष वाहन साँडे वाहनको रूपमा त्रिशूल लिएर रहेको छ र त्यसै गरेर यो सबैलाई चाहिँ आदित्य नारायण भनेर नील गाढा निलो वर्णमा सुशोभित गरेर नारायण जुन चाहिँ गरुड वाहन लिएर चक्र हातमा लिएर बसेको कुरालाई यस बौद्ध स्तोत्रमा उल्लेख गर्दै यो सबै भनेको नै ब्रह्मेश्वर हो। जुन ब्रह्मेश्वर भनेको बागीश्वर हो, बागीश्वर भनेको महामञ्जुश्री हो। हंस वाहन, हाँस वाहन पुस्तक धारणा गरेर यो निरञ्जन रूपमा निक्लेश रूपमा ज्ञान दिनको लागि हो भनेर यस पूर्वदिगम्पति अर्थात् यो बौद्ध स्तोत्र जुन चाहिँ लोकपालहरूको चाहिँ सन्दर्भमा यसरी उल्लेख गरेको चाहिँ पाउनुहुन्छ। आज म चाहिँ विशेष त कोरोना भाइरस सम्बन्धी नै जानकारी गराउन गइरहेको छु र त्योभन्दा अगाडि सामान्य रूपमा म वज्रयान बौद्ध परम्परामा पूजा गर्दाखेरि जुन चाहिँ विधि अपनाउने हो त्यो सन्दर्भमा सामान्य एउटा विषयलाई लिएर तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। हामीले सामान्य पूजा गर्दाखेरि जुन पूजा थालीमा रहेको सबै जुन चाहिँ त्यसमा चामल, धूप, टीका, अक्षता अथवा चामल भइहाल्यो। त्यसपछि चाहिँ चिउरा जुन चाहिँ सक्खर वा अहिले चाहिँ चिनी राखेर चाहिँ नैवेद्यको रूपमा राख्ने गरिन्छ र अनि चामलको सँगसँगै लाभा पनि राख्ने गरिन्छ। हो, यो सबै पूजा गरिसकेपछि अन्तमा वज्रयान बौद्ध परम्परा अनुसार पूजा गर्ने भनेको लाभाले पूजा गरिन्छ र यसरी लाभाले पूजा गर्दाखेरि प्रज्ञा पारमिता ग्रन्थको सबैभन्दा अन्तमा रहेको अनि नामसंगीतिको मन्त्र विन्यास वाक्यको रूपमा रहेको ए धर्मा हेतु प्रभा हेतु तेषां तथागत एव तेषाञ्च यो निरोध एवं वादी महाश्रवण भनेर पाठ गर्दै त्यो लाभाले पूजा गर्ने गरिन्छ। हो आदरणीय दर्शकवृन्द, यसरी लाभाले पूजा गर्नु भनेको हाम्रो यो मानव शरीर अनित्य हो, जन्म लिएपछि यो नाश भएर जानुपर्छ भनेर जसरी लाभाले पूजा गर्दाखेरि अथवा लाभा कहीँ पनि भुइँमा पर्यो वा पानीमा पर्यो भने त्यो पग्लेर बिलेर भएर जान्छ। त्यसरी नै मानव रूपमा अथवा जीवको रूपमा जन्म भइसकेपछि मृत्यु हुने बेलामा पञ्चतत्व, अग्नि तत्व आगोमा, वायु तत्व हावामा, जल तत्व पानीमा, पृथ्वी तत्व पृथ्वीमा स्थिर तत्व यसरी विलय भएर जान्छ भनेर मानिसलाई मर्नुपर्छ, एक दिन मरेपछि हामी विलीन हुनुपर्छ भनेर ज्ञान दिनको लागि सबैभन्दा पछाडि यो अनित्यताको बोध गराउनको निमित्त ए धर्मा हेतु प्रभा हेतु तेषां तथागत एव तेषाञ्च यो निरोध एवं वादी महाश्रवण भन्दै लाभाले पूजा गर्ने गरिन्छ। त्यसैपछि त्यसै गरेर कुनै पनि पूजा गरिसकेपछि पाप देशना र पुण्यानुमोदन अनिवार्य गरिएको हामीले पाउँछौँ। पुण्यानुमोदनमा हिजो चाहिँ मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। सबैभन्दा पछाडि पुण्यानुमोदनमा यो चाहिँ सप्त विधानोत्तर पूजामा चाहिँ रहेको एउटा अंश अर्थात् रत्नत्रयं मे शरणं सर्वं पृथ्वी दिशामेघं अनुमोदे जगत पुण्य बुद्ध बोधो ददे मन आबोधात शरणयामि बुद्ध धर्म गणतम बोधिचित्त करमेशो सो परार्थ प्रसिद्धे उत्पादयामि वरबोधिचित्त इत्थं चरिसे वरबोधिचित्तं निमन्त्रयामि औ सर्वसत्वं इत्थं चरिसे वरबोधिचर्याम बुद्धो भवेम जगतो हिताय भनेर बुद्ध हुनको निमित्त आफूले प्राप्त गरेको ज्ञानले सबैको हित र कल्याण गर्न सकौँ, यही नै यो उपलब्धिको रूपमा पुण्यानुमोदन गर्ने भनेर गर्ने गरिन्छ। यसै गरेर पाप देशना अनिवार्य छ पूजा गरेको समयमा। यही कुरालाई लिएर मैले पहिला पनि व्याख्या विश्लेषण गरेको थिएँ। बौद्ध धर्ममा देवता पूजा गर्ने भनेको त्यो देवताको मूर्तिमा सृजना गरिएको बुद्ध ज्ञान, सम्यक सम्बोधि ज्ञानलाई हामीले हासिल गर्ने हो। त्यो ज्ञानलाई बारम्बार हामीले रिसाइट गर्ने हो। त्यो ज्ञानलाई हामीले बारम्बार चाहिँ एउटा चाहिँ फेरि फेरि चाहिँ पुनर्ताजीकरण गरे जस्तै त्यो पाठ गरेर पूजा गरेर अभ्यस्त पार्ने हो। तसर्थ यसरी अभ्यस्त पार्ने बेलामा जानेर वा नजानेर हामीले गरेका गल्तीहरूलाई पाप देशना गर्नुपर्छ भनेर नै पूजाको अन्तमा गर्ने गरिन्छ। र पूजा गर्दा पनि मैले गरेको यो कार्यबाट यदि पुण्य फल प्राप्त हुन आयो भने त्यो पुण्य फलको कारणले मैले सबै प्राणीहरूको दुःखले चाहिँ पिल्सिएका प्राणीहरूको दुःख हरण गर्न सकौँ, अरूलाई मद्दत गर्न सकौँ, नहुनेलाई मैले दिन सकौँ, यसरी नै प्रणिधान गर्दै पूजा गर्ने गरिन्छ। यो बौद्ध धर्मको बौद्ध संस्कार हो। तसर्थ हामीले पाप देशना गर्दाखेरि देशानां सर्व पापानां पुण्याञ्च अनुमोदना कृतो अपवास चरिष्यामि आर्य अष्टाङ्गिक मुपादम, आर्य अष्टाङ्गिक मार्गमा बढेर यो मैले पुण्य सञ्चय गरेकोलाई यो अनुमोदन गर्दै भनेर यो पाप देशनाको प्रारम्भ गरिन्छ। तत्पश्चात मयाद बालेन मुद्देन यत्किञ्चित पाद चित्तम प्रक्रियाबद्ध सावरम प्रज्ञत्यावदमेव च भनेर यसलाई यो नियमित प्रकृतिको कुरालाई विघ्न बाधा नगरिकन एकचित्त भएर जुन चाहिँ चित्तपट्टि गरेर चाहिनेलाई दुखीलाई दिने र मद्दत गर्ने यो चाहिँ बल आफूमा प्राप्त हुनको निमित्त गरेर यसरी यो प्रार्थना गरिन्छ भने तत्तेषं देशयाम्यानाथं नामग्रत स्थित गृहीताञ्जलि दुःखमित प्रणिबन्त पुनः पुनः अत्यय मत्यय तेन प्रत्यदेन्तो नायका न भद्रकबिन्द नाथं न कर्तव्य पुनर्मया भनेर यसरी यो मेरो आफ्नो मुख्य कर्तव्य हो, जुन कर्तव्य मैले गर्नै पर्ने, मैले अरूलाई मद्दत गर्नै पर्ने कुरा हो भनेर यसरी पाप देशना गरेर पूजामा चाहिँ अन्त्य गर्ने प्रचलन रहेको छ। आदरणीय दर्शकवृन्द, कोरोना भाइरस विश्वमा महामारीको रूपमा फैलिएको छ। 1,30,000 भन्दा बढी व्यक्ति विभिन्न देशमा मृत्यु भइसकेको छ। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमणबाट निको भएर घर पुगेकाहरू 91 जनालाई पुनः संक्रमण भएको भनेर जानकारी आइसकेको छ। चीनको वुहानमा पनि फेरि संक्रमण देखा परिसकेको छ। अब यसको एउटै मात्र उपाय भनेको संक्रमणबाट रोक्नको निमित्त हामीले बारम्बार कमसेकम 20 सेकेन्डसम्म यो हाम्रो हातलाई साबुन पानीले एकदम मलेर धुने हो। साबुन पानीले हात धुँदाखेरि सर्वप्रथम यसरी, त्यसपछि हात यसरी छिराएर, त्यसपछि यसरी ब्याक साइडमा यो चाहिँ औँलाहरूमा छिराएर दुवै हातमा, अनि त्यसपछि यो पुरै माडेर यो औँलाहरू अनि औँलाको काबहरू फेरि, र त्यसपछि यसरी यो सबैलाई फसाएर अनि नाडीसम्म यसरी यो 20 सेकेन्ड भन्दा बढी तपाईले यसरी हात धुनुभयो भने तपाईको हातमा संक्रमण भएको कोरोना भाइरस तपाईको मुख, नाक, आँखा, कानबाट शरीरभित्र छिर्न सक्दैन। हिजोसम्म कोरोना भाइरस यो पञ्च इन्द्रियमा हाम्रो छालाजन्य हातबाट मुख, नाक, कान, आँखाबाट यो चारवटा इन्द्रियबाट संक्रमण हुन्छ भनेर आइराखेको सन्दर्भ, अनि बिरामी व्यक्तिले हाँच्यु गर्दा खोक्दा उसको चाहिँ मुखबाट निस्केको खकार थुकले यो सर्छ भनेर आइरहेको थियो, हावामा बच्दैन भनेर आइरहेको छ र थियो। तर अहिले WHO ले विविध कुरामा यो प्रमाणित गरेर यसरी बात पनि सर्छ भनेर आइसकेको अवस्था। अर्थात् यो पहिलो कुरा निको भइसकेपछि पनि फेरि बल्झिने रोगको रूपमा देखा परेको। दोस्रो कुरा हावामा पनि केही समयसम्म जीवित रहन सक्ने। तेस्रो कुरा हाछ्यौँ गर्दा, खोक्दा अथवा खकार थुक चाहिँ जहाँ बाटोमा पर्यो त्यो ठाउँमा कुल्चिएको आधारमा पनि संक्रमण हुन सक्ने कुरा। अगाडि जुन चाहिँ 1-1.5 मिटरको डिस्टेन्समा यो डिस्टेन्स मेन्टेन गरेर बस भनेर भनेको सन्दर्भमा हिजो मात्रै WHO को एउटा अध्ययनले के देखायो भन्दाखेरि हाँच्यौँ गर्दा, थुक्दा अथवा चाहिँ खोक्दा अगाडिको 1.5 मिटर होइन, यो 8 मिटर परसम्म गएको र पछाडि पनि 6-7 मिटरसम्म पछाडिको व्यक्तिलाई पनि सर्छ भनेर आइसकेको अवस्थामा हामी कोरोना भाइरसबाट बच्नको निमित्त निकै नै सहज यो चाहिँ सचेत हुनुपर्ने अवस्था छ। त्यसैले नेपाल सरकारले यो गरेको लकडाउनलाई तपाईहरूले नटोड्नुहोस्, घरबाट बाहिर ननिस्कनुहोस्। लकडाउन वैशाख 3 गतेसम्म पूर्व निर्धारित थियो भने अहिले मन्त्री परिषदको बैठक बसिरहेको छ, जुन बैठकले वैशाख 10 गते वा वैशाख 17 गतेसम्म कसरी यो लकडाउन फेरि बढाउने भनेर आइरहेको समाचार पनि तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। कोरोना भाइरस यो जीव पनि हो, निर्जीव पनि हो। अर्थात् कुनै पनि डस्ट अथवा त्यो समूहलाई चिल्लो पदार्थले ढाकेपछि त्यो भाइरसको रूपमा जन्म हुन्छ। जुन भाइरस तबसम्म त्यसमा ज्यान हुँदैन जबसम्म कुनै पनि प्राणीहरूको जिनमा त्यसले संक्रमण गर्दैन, त्यो तासिँदैन। कुनै पनि प्राणीको जिन अथवा शरीरमा तासिएपछि त्यसले त्यहाँको चाहिँ शरीरको जीवित कोशिकाहरूसँग मिलेर आफूलाई मल्टिप्लाई गरेर यो चाहिँ बढ्ने गर्दछ। त्यसैले यो 20 सेकेन्डसम्म हात धुनु भनेको जुन चिल्लो पदार्थले ढाकेको कुरालाई चिल्लो पदार्थलाई काट्ने, टुक्र्याउने भनेको क्षार साबुनले नै हो। तपाईँले महँगो साबुन चाहिँदैन, जुनसुकै साबुनले तपाईँले मजाले हात धुने गरेको सन्दर्भमा चिल्लो पदार्थ जान्छ। चिल्लो पदार्थ गएपछि भित्रको जुन धुलो त्यो छताछुल्लो भएर यो कोरोना भाइरसको अन्त हुने हो। कोरोना भाइरसबाट मात्र होइन, कुनै पनि रोगबाट शरीरमा रोग लाग्न नदिनुको निमित्त हाम्रो शारीरिक रूपमा स्वस्थ हुनु अति जरुरी छ। मानसिक रूपमा हामी स्वस्थ हुनु अति जरुरी छ। हामी क्रियाशील हुनु त्यतिकै जरुरी छ। तर अहिले हामीले सुन्नमा आएको छ, तातो पानीमा कागतीको स्लाइसहरू राखेर पिउने गरेको सन्दर्भमा कोरोना भाइरस लाग्दैन, किन भन्दाखेरि त्यसमा भिटामिन सी छ भनेर। पक्कै पनि हो, भिटामिन सीले जुन चाहिँ चिल्लो पदार्थकोबाट निर्मित कोरोना भाइरसलाई हटाउन सक्छ, तर त्यसले इम्युन पावर भने बढाउँछ नै भनेर हामीले भन्न सकिने अवस्था छैन। किन भन्दाखेरि शरीरमा इम्युन पावर बढाउनुको निमित्त हाम्रो शरीरले त्यो भिटामिन सीलाई क्यापिटलाइज गर्नुको निमित्त अर्थात् भिटामिन सीबाट इम्युन पावर त्यो चाहिँ शक्तिवर्धक चाहिँ गर्नुको निमित्त हाम्रो शरीरमा ग्यास्ट्रिक एसिडिटी नभएको हुनु पर्यो। ग्यास्ट्रिक एसिडिटीले त्यो इम्युन पावर अथवा भिटामिन सीलाई इम्युन पावरमा कन्भर्ट गर्न दिँदैन। त्यसै गरेर शरीर हाम्रो एक्टिभ छैन भनेपछि जसोसुकै त्यो चाहिँ भिटामिनहरू खाए पनि त्यो पचाउन सक्दैन। पचाउन नसकेपछि हाम्रो दिशा पिसाबबाट त्यो खेर जान्छ। तपाईँलाई याद होला, भिटामिन बी कम्प्लेक्स तपाईँको शरीरमा आवश्यक परेको समयमा तपाईँले खानुभयो भने तब त्यो भिटामिन बी कम्प्लेक्स खाएको केही समयसम्म तपाईँको शरीरमा नपुगुन्जेल तपाईँको पिसाब सफा हुन्छ। जब तपाईँको पिसाब पहेँलो भएको देखा पर्न थाल्छ त्यो बेला तपाईँले आफ्नो शरीरमा भिटामिन बी कम्प्लेक्स पुग्यो भनेर रोक्नु भए पनि हुन्छ। अर्थात् शरीरले पचाउन नसके पनि, शरीरले पचाएर पनि आवश्यक भएन भने त्यो दिशा पिसाबको माध्यमबाट जाने गर्दछ। हो आदरणीय दर्शकवृन्द, इम्युन पावर बढाउनुको निमित्त हामीले मद्यपान, धुम्रपान पटक्कै गर्नु हुँदैन। चिल्लो पिरो पनि हामीले खानु हुँदैन।
यो चिल्लो पिरोले गरेर एसिडिटी बढ्छ। एसिडिटी बढेपछि हाम्रो पाचन प्रणालीमा गडबड हुन्छ। त्यसपछि कुनै पनि भिटामिन हाम्रो शरीरभित्र गए पनि त्यसले इम्युन पावरको रूपमा परिवर्तन गर्न सक्दैन। त्यसै गरेर जब हामी टेन्सनमा हुन्छौँ, टेन्सनले ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकले ब्लड प्रेसर हुन्छ, ब्लड प्रेसरले चाहिँ डायबिटिज हुन्छ, अन्य रोगहरू पनि निम्तिन सक्छ। हो, त्यस कारणले हामीले कुनै पनि कुरालाई टेक it easy. अहिले पनि कोरोना भाइरसले 1,30,000 भन्दा बढी मरिसक्यो भनेर हामी त्रास र सन्तासमा बस्ने हो भने यसैले पिल्छिएर हामी बिरामी हुन्छौँ। तर मैले यसो गरेको खण्डमा मलाई छुन सक्दैन भनेर विश्वासका साथ तपाईँले अघि बढेको खण्डमा तपाईँलाई टेन्सन हुँदैन र त्यसले छुँदैन पनि। अनि हामीले निद्रा पनि अत्यावश्यक छ हाम्रो शरीर र मनलाई तन्दुरुस्त राख्नको लागि, शारीरिक र मानसिक स्थिति मजबुत ल्याउनको निमित्त, पाचन प्रणालीमा यो चाहिँ राम्रोसँग काम गराउनको निमित्त कमसे कम पनि 6 देखि 8 घन्टा हाम्रो यो मस्त निन्द्राको आवश्यकता पर्दछ। कहिलेकाहीँ हामीले सपना देख्यो भने त्यसलाई मस्त निन्द्रा भनेर भनिँदैन हो। तसर्थ यो मस्त निद्रा पनि हाम्रो लागि अत्यावश्यक छ। पाचन प्रणाली र इम्युन सिस्टम यदि डेभलप गर्ने हो भने हामीले खाएका कुराहरूलाई पचाएर यसले भिटामिनाइज हाम्रो शरीरमा पोषण तत्त्व प्रदान गर्ने हो भने, अनि पोषण तत्त्वको लागि सबैभन्दा राम्रो कुरा सागपात, हरियो अनि चाहिँ फलफुल, अनि छिनछिनमा पानी पिउने र चाहिँ यो चाहिँ सकिन्छ ग्रिन टी खाने, दुध नभएको चिया सबैभन्दा उपयुक्त हुन्छ, ब्ल्याक टी खाने। र चिनीले हाम्रो पाचन प्रणालीलाई गडबड गर्छ र इम्युन सिस्टम डेभलप गर्नको निमित्त जुन भिटामिनहरू हामीले खान्छौँ त्यो भिटामिनहरूलाई चिनी गुलियो पदार्थले नष्ट गर्ने हुँदाखेरि सकेसम्म चिनी नभएको चिया र गुलियो पदार्थ तपाईँले नखानुहोस्। यो नखाएको सन्दर्भमा हाम्रो इम्युन सिस्टम बढ्नको निमित्त धेरै नै मद्दत गर्दछ। अब यी सबै कुरामा हामी पालना गर्न सक्यौँ, यसमा लाग्न सक्यौँ भने हाम्रो चाहिँ पाचन प्रणाली एकदम ठिक हुन्छ र पाचन प्रणाली ठिक भएपछि हामीले खाएका कुराहरूलाई पचाउन सकिन्छ। खाएका कुराहरूलाई पचाउन सकिने गरेर एउटा हाम्रो चाहिँ म्युकसले पनि काम गर्दछ, जुन हाम्रो मुखमा रियालको रूपमा रहने गर्दछ। हामीले खाएका कुराहरू जुनसुकै कुरा 70-80 पटक चपाइसकेपछि मात्रै निल्ने गर्यो भने यो जुन चाहिँ मुखमा भएको रियाल त्यो खानासँग सम्मिश्रण गरेर पाचन प्रणाली पचाउन सक्ने गरेर खाएका कुराहरू हाम्रो पेटभित्र छिर्छन् र जसले गर्दाखेरि इम्युन सिस्टम अर्थात् पोषण तत्त्व हामीलाई बढी मात्रामा प्राप्त हुने गर्दछ। अब आयो कोरोना भाइरस छ छैन कसरी पत्ता लगाउने। अहिले चाहिँ आरडीटी र पीसीआर दुईवटा प्रणालीलाई नेपालमा अवलम्बन गरेको छ। नेपालको जनसङ्ख्या करिब 3 करोड। अहिलेसम्म टेस्ट भइसकेको आरडीसी यो चाहिँ पीसीआर प्रविधिबाट टेस्ट भइसकेको र चाहिँ आरडीटीबाट टेस्ट भइसकेको जम्मा 3000 भनेपछि 3 करोडमा 3000लाई मात्रै परीक्षण भइसकेको अवस्थामा नेपालमा कोरोना भाइरस छैन, फैलिएको छैन भनेर भन्नु बेकार हो। किन भन्दाखेरि यो सुसुप्त अवस्थामा होला, कतिले टेस्ट नपाएर मृत्युशैयामा पुगेर पनि हो होइन भनेर थम्याउन नसकेको गाउँघरमा होला र त्यस कारणले यसलाई यो परीक्षण नै सबैभन्दा उपयुक्त हो। परीक्षण व्यापक रूपमा जहाँ जहाँ जनघनत्व छ, जहाँ जहाँ विदेशबाट आएर बसेकाहरू छन्, जहाँ जहाँ रुगाखोकी आदि सङ्क्रमित भएको अवस्था छ, त्यस्तो ठाउँमा व्यापक रूपमा यो कोरोना भाइरसको टेस्ट गर्नु अति जरुरी छ। टेस्ट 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 नै सबैभन्दा उपयुक्त र महत्त्वपूर्ण कोरोना भाइरस लागेको छ छैन भनेर पत्ता लगाउने हो। यसमा विश्व स्वास्थ्य सङ्गठन र नेपालको स्वास्थ्य मन्त्रालयले पनि यो भरपर्दो छैन, प्रयोग नगर्नु भनेको जुन चाहिँ आरडीटी फास्ट तरिकाले डायग्नोसिस गर्ने तरिका अवलम्बन सरकारले गरेको छ, जसमा के भनिएको छ भने नहुनु मानमा भन्दा कानु मामा जाति भने जस्तै टेस्ट नै नहुनु भन्दा यसले भरपर्दो चाहिँ सूचाङ्क नदिए पनि आरडिटीबाट टेस्ट गरेर हामीले केही रिपोर्टहरू लिएपछि त्यसमा शङ्का लागेकाहरूलाई यो चाहिँ PCR प्रविधिबाट टेस्ट गरेर निर्क्योल गर्ने भनेर भनिएको छ। ठिकै छ यो पनि, किन भन्दाखेरि करोडौँको रकम खर्च गरेर आइसकेको त्यो फिर्ता जाँदैन, आइसकेकोलाई प्रयोग गर्न ठिक छ, तर यसमा भर पर्नु भनेको कदापि हुँदैन। आरडिटी अर्थात् ऱ्यापिड डायग्नोसिस टेस्ट, यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको बिरामी अथवा शङ्का लागेका व्यक्तिको शरीरबाट निकालेको रगतलाई परीक्षण गरेर तुरुन्तै पत्ता लगाउन सकिने टेस्ट हो। जस्तो कि हामीले ब्लड सुगर अर्थात् ग्लुकोज टेस्ट गर्ने जस्तै भने पनि हुन्छ, त्योभन्दा अलिकति टाइम लाग्छ, तर त्यस्तै हो। जुन प्रविधि जस्तो कि प्याथोलोजीमा ब्लड सुगर टेस्ट गर्ने र ग्लुकोमिटरबाट टेस्ट गर्नेमा ग्लुकोमिटरको टेस्टलाई ±10मा भरपर्दो छैन भनेर भन्ने गरेको छ, जस्तै नै हो। त्यसै गरेर PCR टेस्ट भनेको यो बिरामीको नाक अथवा मुखबाट खकार लिएर स्वाब टेस्ट गरेर गर्नेलाई PCR test भनेर भन्छ। यही नै भरपर्दो हो। यो छिटो गर्यो भने 12 घन्टा, होइन भने यो चाहिँ 24 देखि 36 घन्टा लाग्ने गर्दछ। यो टेस्ट नै सबैभन्दा भरपर्दो टेस्ट हो। तसर्थ अब यो कोरोना भाइरस इम्युन सिस्टम र कोरोना भाइरस संक्रमित भएको छ छैन भन्ने टेस्टमा म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्सको रूपमा के दिन चाहन्छु भन्दाखेरि, तपाईँले अहिले गर्मी लागिसकेको छ, तपाईँले पिउने पानीमा तेजपात 1 लिटर बराबर 5वटा तेजपात उमालेर सेलाउन दिएर त्यो पानी मात्रै पिउने गर्यो भने केही हदसम्म तपाईँले खाएका चिल्लो पिरोलाई त्यसले काट्ने गर्दछ। पहिलो। दोस्रो, तपाईँले बेलुका सुत्न अगाडि एक मुठी सानो केराउ भिजाएको मजाले सफा गरेर कमसेकम 80 पटक चपाइसकेपछि निलेर मनतातो पानीले निलिदियो भने तपाईँको शरीरभित्रको कोलेस्ट्रोल, ट्राइग्लिसराइड कोलेस्ट्रोल र चाहिँ चिल्लो पदार्थ त्यसले पखालेर लैजान्छ, जसको कारणले पनि कोरोना भाइरस संक्रमण हुनबाट बचाउन सकिन्छ। तेस्रो कुरा, आधा आधा घन्टामा तपाईँले मनतातो पानी पिउने गर्यो भने यसले कोरोना भाइरस समेत अन्य रोगहरूलाई पनि छिटो संक्रमण हुन दिँदैन। चौथो कुरा, तपाईँलाई यो अहिलेको 21औं शताब्दी अझ महामारी रूपमा फैलिएको कोरोना भाइरस जसको कारणले र तपाईँका सन्तानमा कोही न कोही घरबाट बाहिर आफ्नै देशमा वा घरबाट बाहिर विदेशमा रहेको हुन सक्छ। अहिलेको विश्वव्यापी महामारीको कारणले तपाईँलाई एउटा त्यो विदेशमा परिवार रहेको अथवा घर बाहिर परिवार चाहिँ रहेकोबाट टेन्सन त भइहाल्छ। यो टेन्सन हटाउनुको निमित्त, मनमा खेलेका कुरा हटाउनुको निमित्त बुढी औँलाको यो नङ र मासुलाई यो चाहिँ चोर औँलाले यसरी छोपेर बस्ने गर्दाखेरि यसले मनमा तनाव हुन दिँदैन पहिलो। दोस्रो, यसले तपाईँमा मनज्ञ चाहिँ अक्सिजनको मात्रा इनहेल गर्छ, अक्सिजन मात्रा बढाउँछ। तेस्रो, यसले मस्त निन्द्रा गर्छ। चौथो, यसले मस्ती निन्द्रा भएको कारणले स्वप्न दोष र ग्यास्ट्रिक हुनबाट बचाउँछ। र यी कुराहरूले गर्दाखेरि पाचन प्रणालीमा पनि सुधार आउँछ। तसर्थ वज्रयान थेरापीको यो मुद्रा तपाईँले अपनाउनु भयो भने तपाईँलाई धेरै हदसम्म टेन्सन हुन दिँदैन, मस्ती निद्रा आउँछ र यही कारणले पाचन प्रणालीमा पनि सुधार हुने गर्दछ। नियमित रूपमा तपाईले ज्ञान मुद्रा गर्न थालेको सन्दर्भमा तपाईको शरीरमा यो ज्ञान मुद्राको कारणले ब्रेन पिट्युटरी ग्ल्यान्ड्सलाई हेल्थी एक्टिभ चाहिँ तुल्याउँछ। ब्रेन र पिट्युटरी ग्ल्यान्ड्स हेल्थी र एक्टिभ भएकै कारणले तपाईमा इम्युन सिस्टम डेभलप गर्नको निमित्त यसले धेरै ठुलो मद्दत गर्छ। अर्थात् यो ज्ञान मुद्राले ब्रेन र पिट्युटरी ग्ल्यान्ड्स हेल्थी र एक्टिभ भएकै कारणले मेटाबोलिजम, ओमेगा 3 र बोन डेन्सिटीलाई मजबुत बनाउने गर्दछ। मेटाबोलिजमको कारणले इम्युन सिस्टमलाई बढाउँछ र शरीर स्वस्थ राख्नको निमित्त महत्त्वपूर्ण रूपमा काम गर्छ। ओमेगा 3 ले तपाईलाई बढी भएका कुराहरूलाई ब्यालेन्समा ल्याउन मद्दत गर्छ, जुन सी फुड्सहरूमा हुने गर्दछ। तर अहिले त हो कि होइन थाहा छैन, समुद्रमा कोरोना भाइरस लागेका यी चाहिँ लासहरू फालिएको भनेर सामाजिक सञ्जालमा त्यो मुभीहरू आइरहेको छ। नहुन पनि सक्छ, कुनै फिल्मको सुटिङ पनि हुन सक्छ, तर पनि सी फुड्स खानु अहिलेको लागि यो चाहिँ खतरा नै छ, जुन चाहिँ कोरोना भाइरस सी फुड्सले पनि सरेको भनेर आइरहेको सन्दर्भमा। अर्को कुरा छ नि, तपाईले बोन डेन्सिटी यही ज्ञान मुद्राले नै चाहिँ बढ्ने हुँदाखेरि तपाईको खिएको घुँडा, ब्याकबोनमा खिएको, घाँटीमा चाहिँ जुन चाहिँ खिएका चाहिँ कारणले तपाईमा बढेका रोगहरूलाई यसले कम गर्न सक्छ। तसर्थ आदरणीय दर्शकवृन्द, ज्ञान मुद्रा यसरी गर्ने र अर्को यो टेन्सन हटाउने मुद्रा तपाईले नियमित रूपमा सकिन्छ एक एक घण्टा 2 घण्टा तपाईले यो समय दुईटाको मुद्राको लागि दिनुहोस्, सकिँदैन आधा घण्टा आधा घण्टा दुईटालाई दिएर 1 घण्टा टाइम दिने गरेको सन्दर्भमा र नियमित रूपमा तपाईले आधा आधा घण्टामा पानी पिउने, त्यो पनि मनतातो पानी पिउने गरेको सन्दर्भमा अनि तेजपात राखेर पानी पिउने गरेको सन्दर्भमा तपाईलाई इम्युन सिस्टममा डेभलप भएर, मेटाबोलिजम विकास भएर, ओमेगा 3 विकास भएर, बोन डेन्सिटी विकास भएर कुनै पनि रोग लाग्नबाट बचाउन धेरै नै हदसम्म मद्दत गर्छ भन्दै आजको यस कार्यक्रमलाई अन्त गर्न चाहन्छु। आजको यस कार्यक्रम तपाईलाई कस्तो लाग्यो? अहिलेसम्मको कार्यक्रम, यो लकडाउन सुरु भएदेखि आजसम्मको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? अवश्य पनि तपाईले जानकारी दिनुहोला। आजको कार्यक्रमसम्म आइपुग्दाखेरि यो 22औं कार्यक्रमको रूपमा तपाईहरूलाई युट्युब मार्फत जानकारी दिइसकेको छु। सकिन्छ म आजदेखि 3 बजे पश्चात तपाईहरूसँग अनलाइन च्याटिङमा वा अनलाइन भिडियो कलमा आउने प्रयास गर्छु। यस्तै विविध छलफल कार्यक्रमहरू तपाईका जिज्ञासाहरूलाई समेट्नको निमित्त। तसर्थ तपाईले आजबाट सधैँ दिनको 3:30 बजे राजेन्द्र मान बज्राचार्य अनलाइनमा यो चाहिँ भिडियो फेसबुक भिडियो लाइभमा हेर्नुहुन म विनम्र अनुरोध गर्दै अहिले तपाईहरुबाट बिदा हुन चाहन्छु र तपाईहरुले हेरेर लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। भवतु सर्वमंगलम।